नमस्ते अनि स्वागत छ तपाईलाई आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज हामी नेप्सेको चर्चा र परिचर्चा गर्ने नै छौँ। नेप्सेमा घटेको आजको गिरावटको बारेमा नि विश्लेषण त हामी गर्ने नै छौँ। सबै साथीहरूलाई welcome भन्न चाहन्छु र हामी आज नेप्सेको सब इन्डेक्सतिर पनि हामीले चाहिँ ध्यान दृष्टि दिन चाहन्छौँ। आज हेर्ने हो भने सब इन्डेक्समा सरसर्ती सब इन्डेक्स केलाएर हेर्ने भने कुनै पनि स्टकहरू चाहिँ तपाईँको चाहिँ हरियो देख्न सकेको हामी देख्न सक्दैनौँ है। हरेक स्टकमा चाहिँ तपाईँको भारी अङ्कको लगभग गिरावट हामी देख्न सक्छौँ साथीहरू, यो कुरा देखिरहनु भएको नै छ। देख्न सक्नुहुन्छ फाइनेन्स इन्डेक्स सबैभन्दा धेरै 5 अङ्कभन्दा धेरैले चाहिँ गिरावट हामीले फाइनेन्स इन्डेक्समा देख्न सक्यौँ भने चाहिँ सरसर्ती सबै स्टकहरू चाहिँ तपाईँको 1% भन्दा माथि चाहिँ गिरावट भएको छ, एउटा सिर्फ म्युचुअल फन्ड बाहेक। यो त भयो एउटा सरसर्ती तपाईँलाई जानकारी। बिहान 2607बाट ओपन भएको बजार अन्तिम तपाईँको चाहिँ 2500 तपाईँको देख्न सक्नुहुन्छ लास्ट आवरमा अलिकति वृद्धिको एटेम्प गर्यो होइन, 2529.33 अङ्कमा आएर चाहिँ बजारलाई चाहिँ बन्द गरेको छ। आज बजारको गतिविधि कुनै पनि हालतमा सकारात्मक छैन। 14वटा कम्पनीले कमाउन पाए आज ग्रिन क्यान्डल देखियो गिरावटको बावजुदमा भने 229वटा कम्पनीले चाहिँ आज चाहिँ लस बिहोर्न परेको छ। यो त भयो एउटा सामान्य जानकारी है। आजको अलिकति सेन्टिमेन्ट खासै पोजिटिभ छैन भन्ने कुरा हामीले देख्यौँ। एचएचएल देख्न सक्नुहुन्छ, Himalayan hydro power limited, EDBL, CBLD, 88, Rao र एनएफएस चाहिँ तपाईँले आजको दिनमा चाहिँ टप गेनरा देख्नुहुन्छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने नर्मली सबै देख्न सक्नुहुन्छ एउटा फाइनेन्स स्टकहरू चाहिँ देखिरहेको छ। सिर्फ एउटा यो Asian NIC Asia flex cap fund र तपाईँको EHPL बाहेक अरू चाहिँ लगभग तपाईँ चाहिँ टप लुजरमा चाहिँ तपाईँले फाइनेन्स सेक्टरलाई देख्न सक्नुहुन्छ। टप टर्नओभर हेर्ने हो भने एनएफएस, सिएसडिसी, एचएलएल, अपी र एसएसपी चाहिँ देख्न सक्नुहुन्छ। यो त एउटा सामान्य जानकारी। 5 अर्ब 66 करोडको चाहिँ कारोबार भएको आजको दिनमा हामी देख्न सक्छौँ है। 329वटा चाहिँ स्क्रिप्टहरू चाहिँ ट्रेडेड भएछ, ठिक छ। यो त एउटा सामान्य जानकारी। सरसर्ती हामी नेप्सेलाई केलाउने कोसिस गरौँ साथीहरू। नेप्सेमा के घटिरहेको छ, के भइरहेको छ, किन लगानीकर्ताहरू उत्साहित छैनन् भन्ने कुराको हामी चर्चा र परिचर्चा आजको यस भिडियोमा हामी गर्ने नै छौँ। हामीले निरन्तर यो जुन एउटा ग्याप अप ओपनिङको कुरा गरेको थियो, यसलाई चाहिँ टचअप गरेर बजारले चाहिँ मुभ लिन आवश्यक छ भनेर चाहिँ भनिरहेको थियौँ। एउटा चाहिँ हाम्रो सपोर्टको एरिया हो, यो सपोर्टको एरिया भत्काउँछ यदि भने बजारले चाहिँ नकारात्मक सन्देश दिन्छ र बजारको मोमेन्टम चाहिँ लुज भएको हामी बुझ्न सक्छौँ भनेर भनिरहेको थियौँ। स्वत रूपमा त्यही नै भएको छ है। वृद्धिको एटेम्प्ट नगरेको होइन, 2 दिनसम्म तपाईँको चाहिँ एक दिन ग्याप अप ओपनिङ पनि भयो होइन, एउटा एकुमुलेसन चल्यो, तर आजको दिनमा चाहिँ एकदमै नकारात्मक क्यान्डल बनाएको छ बजारले, त्यो हामीले छर्लङ्ग देखि नै रहेका छौँ। अब हाम्रो आगामी दिनको यात्रा के छ, कसो छ, कसरी हामीले रणनीति अपनाउने, अब हामीले चाहिँ कसरी चाहिँ हाम्रो प्लानिङलाई चेन्ज गर्दाखेरि लाई चाहिँ हामीले अब चाहिँ आगामी दिनमा प्रफिट मिल्छ भन्ने कुरा नै हामी चर्चा र परिचर्चा गर्नेछौँ। सरसर्ती हेर्ने हो भने तपाईँको 3000को बिन्दुबाट बजार घटेको छ। एउटा जुन हेड एन्ड सोल्डर प्याटर्न निरन्तर रूपमा हामीले भनिरहेका छौँ, त्यो कुरा तपाईँलाई थाहा नै छ। जुन हेड एन्ड सोल्डर प्याटर्न भन्यो त्यसले चाहिँ एउटा ठुलो गिरावट चाहिँ निम्ताउँछ भन्ने कुरा हामीले निरन्तर चर्चा र परिचर्चा एउटा विश्लेषणको विषय त हाम्रो थिँदै नै थियो है। देख्न सक्नुहुन्छ हामी इन्डिकेटर लाने हेरिहाल्छौँ। जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न भन्यो यो चाहिँ जब भ्यालिड हुन्छ नि तब चाहिँ ठुलो गिरावट हामीले खेप्न सक्छौँ पर्छ भनेर हामीले भन्ने रहेका छौँ। अब आगामी दिनको हाम्रो सपोर्टको एरिया कुन चाहिँ हुनसक्छ भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। अब आगामी दिन चाहिँ हामी लगभग अझै यसलाई 2400को एरियासम्म हामीले चाहिँ अब चाहिँ आगामी दिनको सपोर्टको लागि चाहिँ हामीले यता यो एरियासम्म हामीले 2405 2400को एरियासम्म हामीले सपोर्ट बनाएर चाहिँ हामी हिँड्न सक्छौँ। बजारले चाहिँ नकारात्मक सेन्टिमेन्ट दिएको छ भनेपछि अझै पनि तल आउने चाहिँ प्रचुर मात्रामा सम्भावना हामीले चाहिँ आज नेप्सेको आजको चाहिँ गतिविधिबाट देखियो। भनेपछि जुन हाम्रो सपोर्टका एरियाहरू थियो, एउटा चाहिँ 2630 थियो, त्यसलाई तोड्यो। जुन एउटा इम्ब्यालेन्स भएको थियो त्यो नेप्से, त्यसलाई पनि ब्यालेन्स बनाएर बढ्ला कि भन्ने त्यसलाई पनि तोडेको छ भनेपछि बजारले चाहिँ अब नकारात्मक सेन्टिमेन्ट देखाएको छ भनेपछि लगभग 2400को एरियामा चाहिँ टचअप गर्ने हो कि भन्ने कुरा चाहिँ एउटा चाहिँ हामीले टेक्निकल्ली बुझ्न सक्छौँ। र फिबोनाची रिट्रेसमेन्टले के भन्छ त भन्ने कुरा पनि हामी एकचोटि ध्यान आकर्षण गरौँ। सरसर्ती फिबोनाची रिट्रेसमेन्टलाई यहाँबाट लगाएर सरसर्ती हेर्ने भने के छ त अवस्था भन्दाखेरि 0.5 लेभल जुन एउटा 50%को गिरावट देखाएको थियो त्यसलाई चाहिँ भ्यालिड गरेर बढ्ला भन्ने हामी सबैमा लगानीकर्तामा एउटा आशावादी थियो, त्यसमाथि चाहिँ तुसारो पातै लागेको छ है। त्यसको तलपट्टि क्यान्डल क्लोज भएको छ भनेपछि 0.618 लेभल चाहिँ नेप्से आउनेवालामा चाहिँ हामी देख्न सक्छौँ। लगभग सपोर्टको एरिया 2418देखि 2400को एरियातिर आउने चाहिँ प्रचुर मात्रामा सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। भनेपछि अब आगामी दिनको हाम्रो रणनीति कस्तो हुन्छ, बाइको लागि सोच्ने बेला आएको हो कि अझै बेला भएको छैन कि भन्ने कुराहरू हुनसक्छ। एउटा जब यहाँनिर क्यान्डल क्लोज त हुन्छ 0.5 लेभलको तलपट्टि बजारले चाहिँ अब अलिकति ठुलै खालको चाहिँ गिरावट अझै पनि देखाउँछ, 2400सम्मको यात्रा चाहिँ गर्छ। आगामी दिनको हाम्रो सपोर्ट भनेको 2400 छ, 2400बाट नि तपाईँको चाहिँ वृद्धिको एटेम्प्ट गर्दैन स्टकले भनेपछि अझै तलतिर बजार चाहिँ धकेलिन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउन चाहन्छौँ। अर्को अब कहाँ धकेल्ला त्यसमा सपोर्ट लिएन भने 2200 तपाईँको 50को एरिया अर्को सपोर्ट, पहिलो सपोर्ट हाम्रो चाहिँ 2418 अथवा 2400को एरिया हाम्रो एउटा सपोर्टको एरिया छ भनेपछि अर्को चाहिँ तपाईँको देख्न सक्नुहुन्छ 2250को एरिया हाम्रो अर्को सपोर्ट हुनसक्छ फिबोनाची रिट्रेसमेन्टको अनुसार। भनेपछि यदि त्यसलाई पनि भत्काउँछ भने म्यासिभ रूपमा चाहिँ एउटा चाहिँ गिरावट हामी चाहिँ यस भोग्न पर्ने अवस्था हुनसक्छ। ठिकै छ। अब यो त एउटा सामान्य जानकारी फिबोनाचीको रिट्रेसमेन्ट अनुसार हामी अरू इन्डिकेटर लगाएर नि हेर्न सक्छौँ। हामीले सेभ गरेका इन्डिकेटर लगाएर नि के छ त अवस्था नेप्सेको भनेर चर्चा र परिचर्चा त गर्ने नै छौँ। ल ठिक छ, ल सरसर्ती हेर्ने कोसिस गरौँ नेप्सेलाई। ल ठिक छ, हरेक इन्डिकेटरले हामी हेर्न सक्छौँ कि कुन इन्डिकेटरले के भनिरहेको छ होइन, त्यो कुरा नि हामी विश्लेषण गर्न सक्छौँ। हामीले निरन्तर 3000को बिन्दुबाट चाहिँ सेल साइड बस्नुपर्छ है, एग्रेसिभ बाइको लागि नसोच्नु होला भनेर हामीले भिडियो अगाडिदेखि लाइभ सेसनमा पनि त्यही भनि नै रहेका थियौँ होइन। तपाईँको एमएसिडीमा पनि त्यही एरियातिर चाहिँ सेल सिग्नलको भ्यालिडिटी दिएको थियो, त्यसलाई आजको दिनसम्म कायमै गरि नै रहेको छ। भनेपछि एमएसिडीले के जनाउँछ, जुन एउटा सेलिङ प्रेसर छ त्यो स्टिल पनि भ्यालिडै छ, सेल साइड नै अनुमति दिइरहेको छ, बाइङको लागि कुनै पनि सेन्टिमेन्ट बनाएको चाहिँ हामी एमएसिडीमा देख्दैनौँ है, यो त हामीले देखि नै रहेको छ। भनेपछि अब एडिएक्सले पनि कुनै वृद्धिको एटेम्प्ट गरेको हामी देख्न सक्दैनौँ, अझै पनि केही तल गएर चाहिँ बढ्ने हो कि भन्ने मात्रै सङ्केत छ। भनेपछि 2400को एरियामा आउने चाहिँ अब निश्चितै हो कि भन्ने टाइपको पनि देखाइरहेको, यसरी बढेर यसरी आउने जस्तो टाइप चाहिँ हामी देखिरहेका छौँ है। अझै पनि वृद्धिको एटेम्प्ट तपाईँले एडिएक्समा देख्न सक्नु चाहिँ हुन्न। ल ठिकै छ, यो तपाईँ एउटा सामान्य जानकारी। अर्को हामीले सेभ गरेका इन्डिकेटर इचिमोकु क्लाउडलाई मैले हिजो निरन्तर भन्ने रहेको थिएँ, साथीहरूलाई थाहा नै छ होला। जब बादलमै छुन्छ, जब बादलमा टचअप गर्छ, हिजोको भिडियो हेर्नु होला, तब चाहिँ हामीले त्यो बादलभित्र चाहिँ अब चाहिँ इन्डिकेटरहरू चाहिँ भव्य रूपमा चाहिँ हामीले देख्न पाउँछौँ है। बादलमा छुनु नै एउटा चाहिँ सबभन्दा ठुलो घातक हुनसक्छ नेप्सेको लागि भनेर मैले हिजोको दिनमा कुरा गरेको थिएँ, देख्न सक्नुहुन्छ। तपाईँले हिजोको भिडियो अपलोड गरेको चेक पनि गर्न सक्नुहुन्छ। त्यसै यहाँ बादलमा चाहिँ तल चाहिँ क्लोजिङ भएको छ, त्यसले चाहिँ बजारलाई चाहिँ तलतिर धकेल्ने चाहिँ एकदमै प्रचुर मात्रामा सम्भावना देखाएको छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला भनेर मैले निरन्तर हिजोको दिनमा भनेको नि थिएँ। जब बादलको क्लोज हुन्छ तब हामीले बादल तल तल या 2400को एरिया होइन, यो एरियातिर मजाले इन्डिकेटरलाई चाहिँ अथवा यो हाम्रो क्यान्डललाई चाहिँ हामीले आगामी दिनमा देख्न पाउँछौँ भनेपछि यो कुरा चाहिँ तपाईँहरूले अलिक बुझ्नै पर्छ है। भनेपछि आगामी दिनको हाम्रो सपोर्टको एरिया देख्न सक्नुहुन्छ, तपाईँको पिभोट पोइन्टको अनुसार देख्न सक्नुहुन्छ लगभग 2396 भनेको छ, लगभग 2400को एरिया हामीले चाहिँ आगामी दिनको सपोर्टको एरिया हामीले बाँधेर चाहिँ अघि बढ्नुपर्ने हामीले चाहिँ देखिरहेको छ। भनेपछि अलिकति सेन्टिमेन्ट त नेगेटिभै छ, यो कुरा तपाईँ हामीलाई थाहा नै भयो। र पाराबोलिक सारले पनि अझै पनि बाइकको लागि कुनै पनि सिग्नल दिएको छैन, यहाँ माथि टिक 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 भएको छ, त्यसले चाहिँ अझै पनि बाई चाहिँ नगर्नु होला भनेर चाहिँ सङ्केत दिइ नै रहेको छ। जुन एउटा ट्रेन्ड सुपर ट्रेन्ड लगाएको छ साथीहरू, यसलाई बन्द गरिदिउँ, इएमईको तलै छ बजार। जुन हामीले सुपर ट्रेन्डले चाहिँ जुन यो एरिया लगभग 28 अगस्तमा चाहिँ सेल सिग्नलको भ्यालिडिटी दिएको, स्टिल त्यो भ्यालिडै रहेको छ भने चाहिँ कुनै वृद्धिको अथवा इन्ट्री गर्न पर्ने आवश्यक चाहिँ अझै पनि देखाएको चाहिँ छैन। अब हामीले कहिले इन्ट्री गर्ने भन्दाखेरि एउटा ट्रेन्ड लाइन हामीले बनाउन सक्छौँ। यो माथिबाट चाहिँ ट्रेन्ड लाइन हामीले सरसर्ती यहाँ बनायो भने देख्न सक्नुहुन्छ, हाम्रो यो ट्रेन्ड लाइन लगभग हामीले चाहिँ आगामी दिनमा 2700 जबसम्म माथि क्रस हुँदैन, 2750 तबसम्म इन्ट्रीको लागि सोच्न पनि आवश्यक चाहिँ हामीले देखिरहेका छैनौँ है। यो क्यान्डलको माथि चाहिँ तपाईँको चाहिँ अरू फर्केर चाहिँ आउनु पर्यो, 2700 प्लस माथि नभए चाहिँ इन्ट्रीको लागि कुनै पनि हाम्रो चाहिँ बाटोहरू छैन भनेर देखाइरहेको छ। बजारको यो सेन्टिमेन्ट हामी हेरिरहेका छौँ। भनेपछि प्याराबोलिक सारले पनि बाइको लागि सेन्टिमेन्ट देखाएको छैन, तपाईँको सुपर ट्रेन्डले पनि कुनै वृद्धिको एटेम्प्ट गरेको छैन। देख्न सक्नुहुन्छ जुन हाम्रो सपोर्ट एरिया थियो इम्ब्यालेन्सको एरिया, त्यसले पनि साथ दिएन भनेपछि नेगेटिभ सेन्टिमेन्ट अझै पनि छ। तर यदि हामीले मन्थली टाइम फ्रेमलाई कोट्याएर केलाएर हेर्ने हो भने स्टिल हामी बजारप्रति पोजिटिभ हुन सक्छौँ। मन्थली टाइम फ्रेममा तपाईँलाई लिएर जान चाहन्छु है। मन्थली टाइम फ्रेममा चाहिँ बुलिस बजार भर्खर सुचारू भएको है, आत्तिहाल्न पर्ने अवस्था छैन भनेर चाहिँ मन्थली टाइम फ्रेममा चाहिँ निरन्तर रूपमा भन्ने रहेको छ। यताबाट हेरौँ साथीहरू, ल ठिक छ, यो एपबाट हेरौँ मन्थली टाइम फ्रेमलाई सरसर्ती कोट्याएर केलाउने हो भने ल ठिक छ, देख्न सक्नुहुन्छ मन्थली टाइम फ्रेमको हामीले कुरा गर्दाखेरि जब यहाँनिर चाहिँ ओहो यसलाई हटाउँ, ठिक छ। अब सरसर्ती हेर्नुहुन्छ भने यो मन्थली टाइम फ्रेम टाइम फ्रेम हो तपाईँको चाहिँ यहाँको भर्खर वृद्धिको एटेम्पको एउटा चाहिँ क्यान्डल बनेको छ, भर्खरै ओपन भएको छ धेरै वर्षपछि, लगभग 2 वर्षपछि भनेपछि लगभग 2 वर्षपछि देख्न सक्नुहुन्छ यो एरियाबाट है, मार्च 2022बाट अहिले 2024 जनवरीको एरियातिर चाहिँ लगभग 2 वर्षपछि चाहिँ हाम्रो चाहिँ एउटा सेन्टिमेन्ट आएको छ पोजिटिभ बुलिस बजार भनेपछि अझै पनि हामी बुलिसमय भएर सोच्न सक्छौँ। यो क्यान्डलको 50% अझै पनि तल आउन सक्ने प्रोभाबिलिटी छ होइन, लगभग 2400को एरिया त्यहाँसम्म आएर चाहिँ फर्केला भन्ने हामी आशावादी चाहिँ लियौँ है। मन्थली टाइम फ्रेमबाट चाहिँ हामी स्टिल पोजिटिभ चाहिँ हामी स्टकप्रति चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। यदि यो मन्थली टाइम फ्रेमलाई नै चाहिँ तल झरेर चाहिँ बजारले चाहिँ एउटा चाहिँ फेरि ट्रेन्ड चेन्जको माहौल देखाउँछ भने हामी सोचौँला, तर अहिले चाहिँ तत्काल चाहिँ त्यस्तो बजारप्रति नेगेटिभै भइहाल्न पर्ने अथवा होइन हामी अब एउटा गिरावटमा हामीले अब योभन्दा अगाडिदेखिबाट चाहिँ हामीले चाहिँ जुन एउटा मेन्टालिटी थियो बजार बढेको बढै छ, 3000को बिन्दु आइसक्यो, एउटा किन्ने मौका दिँदैन भनिरहेको हामी सोचिरहेको थियो। यो बेला भनेको चाहिँ केही कित्ताहरू किन्दै किन्दै थोरै मैले भनिरहेको छु, लाइभमा पनि भनेको छु, 1000 कित्ता किन्नेले चाहिँ 100 कित्ता 100 कित्ता 100 कित्ता गर्दै हरेक सपोर्टको एरियामा किन्दै जानुपर्छ भन्ने निरन्तर भनेको छु। मेरो लाइभ सेसन पनि अरूहरूले चेकआउट चाहिँ गर्न सक्नुहुन्छ। ओभरअली बजारमा सेन्टिमेन्ट पोजिटिभै छ, जुन यो यतिको कारणले गर्दाखेरि चाहिँ हामी बाध्य भएका छौँ कि बजारलाई चाहिँ एउटा सेन्टिमेन्ट तरिकाले हेर्न पर्ने। अनि यस्तो अवसर भनेको धेरै वर्षपछि आउँछ, 2 वर्षपछि आउँछ। पहिला पनि त्यस्तै खालको मुभमेन्ट थियो, आज पनि त्यही खालको मुभमेन्ट बनेको छ यहाँ भनेपछि यस्तो अवसर फर्केर फेरि फेरि आउँदैन, आउन त आउँछ, धेरै टाइमपछि आउँछ। त्यही भएर चाहिँ यस्तो मोमेन्टमा चाहिँ हामीले चाहिँ एकुमुलेसन तपाईँले चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा बाइको लागि अपर्च्युनिटी आएको हो भनेर सोच्दै थोरै थोरै किता चाहिँ किन्नै पर्छ जस्तो मलाई लाग्छ। हो, अब किन्नुपर्छ भन्दाखेरि गाली गर्ला, बजार घटेको छ किन किन भनिरहेको छ। बजार घटेको बेला सबै डराएको बेला हामीले थोरै थोरै किता किन्दै जाने हो, यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। ल ठिक छ, आजलाई यति नै भन्न चाहन्छु। हाम्रो नेप्सेको विश्लेषण हामीले गरिहाल्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म लाइभलाई हाम्रो लाइभलाई नै हेरिदिनु भएको छ र हाम्रो भिडियोहरूलाई पनि तपाईँले मन पराउनु भएको छ। यति भन्दै आजको हाम्रो यो टपिकबाट चाहिँ आजको नेप्सेको टपिकबाट बिदा माग्न चाहन्छु। फेरि पनि भेट्ने हामीले बाचा त गर्ने छौँ। Thank you so much for being here, really appreciate. फेरि पनि भेट्ने हाम्रो बाचा नै छ। ल हस्।